What's up lovely people, welcome back to my another new brand episode है। अनि आज चाहिँ हाम्रो यो उँभौली चाडको चाहिँ हाम्रो सुरुवातको दिन अनि भूमि पूजा गामी राई किराँत हैन। अनि सबैजनालाई welcome गर्दै आजको भिडियो यही छ। अनि सबैजनामा चाहिँ मेरो देशदेखि लिएर विदेशसम्म रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, साथै किराँतीहरू सबैजनामा मेरो शुभकामना गर्दै आज चाहिँ हामी वाच टिल एन्ड। यदि नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरेर चाहिँ मलाई सपोर्ट गरिदिनु होला। Sushil Vlogs always with you है त गाइज। धरान 15मा बस्छु अनि धरान-८को साकेला चाहिँ कसरी सुरुवात हुन्छ भनेर तपाईँहरूलाई देखाउँछु है त। अनि आज धरान माथि 11 अरे 14मा पनि ऊ छ साकेला छ, तर 14को साकेला चाहिँ म भ्याउँछु भ्याउँदिनँ थाहा छैन, तर धरान-८को चाहिँ पुरै देखाउने हो ट्याक्क लाएर।
ढोल झ्याम्टा
ठ्याक्क लाएर ढोल झ्याम्टाको चाहिँ पूजा।
हेलो हेलो हेलो।
लजाउनु पो हुन्छ त, लजाउनु पो हुन्छ त, ल लजाउनु हुन्छ त।
हजुर हजुर, अनि क्यामेरा देख्ने बित्तिकै अनुहारै कस्तो हुन्छ नि, यो खाँदा मात्र हो लाज नलाग्ने क्यामेरा देख्दा।
बजाउन सुरु गर्नु।
आँगनमा, अब आँगनमा ल उफ्रिनु न, तिनजना मात्रै पो भयो यार। तिमी पनि खोइ त कलाकार आज।
आज होइन दियो बालेर खोज्नु जानुपर्ने छ आज, साँच्ची नै पो त। अरे यहाँ अब पैसा तिरी तिरी नै बोलाउनु पर्छ होला हौ।
त तपाईँले त आजको त कम्ती कम्ती नै भयो है भिडियो पनि।
म त
यो चाहिँ आजको चाहिँ के कस्तो हो त सर भनिदिनुहोस् न।
यो आजको चाहिँ अब यसो हाम्रो यो सामूहिक चुलामा चाहिँ यसो विधिवत रूपमा ढोल झ्याम्टा मात्र खोलेको आज चाहिँ।
हजुर,
अब हाम्रो मेन साकेला चाहिँ हामी पछि निकाल्छौँ, जेठ 2 गते मङ्गलबारको दिन।
कति कति भनिदिनुहोस् न। हजुर,
हुन्छ, यस्तै बिहानको 7 बजीदेखि सुरु हुन्छ होला हाम्रो पूजा, यहाँ मेन चुलामा हुन्छ। त्यसपछिदेखि यहाँ सकेर हामी 12 बजे तल हाम्रो थाटमा जान्छौँ। त्यहाँ गएर अनि फेरि त्यहाँ चाहिँ चरी निकाल्छौँ, साकेला चरी। फेरि यो चाहिँ हाम्रो धरान नगर नै भनौँ न, धरान नगरभित्रको प्योर साकेला निकाल्ने चाहिँ किराया प्रकाश धरान 8 मात्र।
हो,
अहिलेसम्ममा यसरी बक्कैदा हुन्छ नि, जुन अब पहाडै पाराले हामी धामी पनि माथि हाम्रो पहाडबाटै आउनुहुन्छ, अनि बक्कैदा साकेला चाहिँ हामी निकाल्छौँ। अब सिल्लीहरू त अब त्यस्तै भयो होला, तर अब मेन अब हुन्छ नि पहाडै पारा चाहिँ हामी चाहिँ 8 नम्बरले मात्र अहिलेसम्म चाहिँ निकालेको छ। त्यसमा चाहिँ हामी चाहिँ फेरि गर्व पनि गर्छौँ है, अरू वार्डको छैन, अरूले गरेको छ कि छैन अहिलेसम्म हामीलाई थाहा छैन होइन, सुनेको पनि छैनौँ, तर हाम्रो चाहिँ एकदम प्योर बक्कैदा।
एकदम एकदम
अनि फेरि त्यही दिनदेखि चाहिँ बेलुकादेखि ढोल झ्याम्टा पनि हाम्रो बन्द हो।
बन्द।
हस् त।
उहाँ चाहिँ खास गरी भन्नुपर्दा परिचय पनि सुरुमा गरी होइन, एलिस लिम्बू हुनुहुन्छ उहाँ, तैपनि हाम्रो चाहिँ सिलिमपा, हाम्रो धरान 8को सिलिमपा हुनुहुन्छ।
बेला गोलीले यहाँहरूलाई सबैलाई शुभ होस्, शुभ स्वास्थ्य होस्, खाद्य होस् यो भन्दै हामी सानो छलफलको लागि मैले यहाँहरूलाई तपाईँहरूको ध्यान चाहिँ आकर्षण गरेको छु। विशेष त आज 2080 वैशाख 22 गते पूर्णिमाको दिनदेखि हामी विधिवत रूपमा अहिले हाम्रो साकेला टिममा धराना विरात्रा यहाँको धराना 8ले यहाँ सिकाली थानदेखि हामी सामूहिक चुला हँसाली किराया प्रकाश धराना 8 भनेको छ, त्यहाँ सम्पन्न गरिसकेका छौँ र विधिवत ढोल झ्याम्टा धराना 8को लागि खोलिसकेका छौँ।
यहाँ छैन। आज मिति 2080 साल वैशाख 22 गतेको दिन हाम्रो साकेला पूर्णिमा रहेको थियो र हामीले चाहिँ आज धरान 8 वडा कार्य समिति यायोखाकोमा चाहिँ हामीले यो खिममा चाहिँ हामीले के चाहिँ गरेको छौँ भन्दाखेरि हामीले चुला पुजेर मुन्धुमबाट चाहिँ हामीले ढोल झ्याम्टा बजाउने अनुमति दिइसकेको छौँ। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि ढोल झ्याम्टा चाहिँ अब हामीले चलाउने बजाउने चाहिँ अनुमति प्राप्त गरिसकेको छौँ। त्यसैले अब हामी चाहिँ त्यसै गरी हामी चाहिँ अहिले माथि भत्ताभुङ्गे दरबार मा गइ जाँदैछौँ। त्यहाँनिर बल्ल बल्ल शीतल ठाउँ आइपुग्यो हौ, पञ्चकन्या मन्दिर है।
भयो।
ल जाउँ। अब चाहिँ हिँड्दै हिँड्दै माथि भत्ताभुङ्गे डाँडासम्म बाइक भए त माथिसम्म नै गइन्थ्यो है। अब बाइक छैन, बाइक नभइसकेपछि यस्तै हो। सिलमी पमी पनि छैन आज। सिलमी पमी भएको भए पनि मजा हुन्थ्यो।
किन नल्याउनु भएको?
सिलमी पमी हाम्रो भूपेश भाइसँग छ मेरो,
राम्रै हो।
ठिकै छ। अब अस्ति धरान रनमा भूपेश भाइले युज गर्नुभएको थियो, त्यतै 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 उतै उतै। अनि अस्ति नै भेना मसँग छ है तपाईँको सिलमी पमी भन्नुहुँदै थियो। ठिकै छ भाइ भनेको छु। अब भाइले चलाउनुहुन्छ होला अनि मलाई नै दिनुहुन्छ होला भन्ने लागेको छ। मेरी उनी कस्तो लागिन् त तपाईँहरूलाई अरे क्या।
भूपेश भाइलाई मिस गरिरहेको छौँ हामीले।
भूपेश भाइलाई त अति धेरै मिस।
म
तर कस्तो है आज सुरु दिन भएर होला त्यस्तो धेरै चकाचक छैन नि,
छ नि, हामी ढिलो आयौँ नि।
हो र?
अनि अघि आउनुपर्ने, आउने टिमहरू अघि आइसक्नु भइसक्यो।
त्यो पनि हो,
टिममा आउनुहुनेहरू त अघि आइसक्नु भयो नि। अब हामी पर्सनल्ली व्यक्तिगत तरिकाले आउनेहरू पो यति बेला आफ्नै तरिकाले आउँदैछौँ।
ठिक ठिक। कतिजना त फर्किनु पनि हुँदो रहेछ। ट्याक्क लगाएर ढोल झ्याम्टा चाहिँ यहाँ मासतिर बज्दैछ। यहाँ तलतिर ए अगाडि गइसकेछ साथी यहाँनिर।
ए सरी,
अनि यहाँ पछाडि चाहिँ के लेखेको छ पढ्दै त साथी,
मलाई
केही सुनिएन यहाँनिर। उता फर्केर बोलेको।
साकेला पूजा साथै साकेला सिल्ली प्रदर्शनी कार्यक्रम, स्थान हाङ बुद्धि कर्ण दरबार परिसर, धरान-१४, आयोजक किराँत र यायाखा वडा कार्य समिति धरान 13।
वडा कार्य समिति धरान 13बाट चाहिँ धरान 13मा सबैभन्दा सुरुमै सुरु दिन नै जहिले नै धरान 13मा यहाँ उमा हुन्छ के अरे।
यो चाहिँ मेन्सन गर्नुपर्छ, 13 धरान 13बाट आयोजक हाङ बुद्धि कर्ण दरबार।
ओहो सेवा, सबैजनालाई सेवा। ए मकै,
Thank you.
thank you so much. सेवा सेवा सेवा। अब चाहिँ ठ्याक्क हामी
दाजु नमस्कार।
मकै लिनुभयो?
हजुर हजुर,
मकै ए
अप्ठ्यारो भइरहेको थियो त।
कस्तो नतानेको है मैले,
अनि आफ्नै तालमा चल्छ।
के गर्नु, माफ पाऊ है माफ पाऊ। यो सिल्लीलाई के सिल्ली भन्छ अरे?
बेसारे
बेसारे सिल्ली। अब हामी कहाँनिर?
कहाँको यो धरान 17?
ए धरान 17को कतिको रहेछ यो? 16।
जेके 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 ऊ
जेके
जेके सर तिमीले पात पतिङरमा हिँडायो है, जेकेले हिँडाएको हो नि त,
हो, जेकेले हिँडाएको होइन त यो पत्करै पत्कर।
हो त।
ए ओ जेकेले
जेकेले ठुलो टोली बनाएछ त्यहाँनिर, हामीलाई पतिङरमा हिँडायो मूलबाटो छेकेर।
अनि मूलबाट छेकिदियो त, अनि मूलबाट छेकिदियो जेकेले पुरै। अब आमामामामामामा कस्तो हो आज त।
सुशील भाइ भेटाइन्छ मेरो भाइ, भाइ भेटाइन्छ
हजुर अह ओइ के भयो तिम्रो यहाँनिर?
कहाँ हो?
लभ बाइट बोकेर हिँड्दो रहेछ यार साथी पनि।
त्यस्तो नभन यार, पाप लाग्छ।
रेकर्ड हुँदैछ नि साथी,
ठिक छ, गर नि त नि, अन रेकर्ड बोल्छु, अन क्यामेरा।
अन क्यामेरा बोलिदिने हो। ठिक छ, डराउँदैन हौ साथी जे भयो भने।
नबिराउनु नडराउनु अरे नि त।
त्यो यो चाहिँ मिसअन्डरस्ट्यान्डिङ हो है।
हो सही सही सही,
अहिले भर्खर किराले टोक्यो होला
हुनसक्छ। फेरि जङ्गल छ कि यतिखेर त बोल्नुभन्दा पनि धेरै यो ढोल झ्याम्टाको आवाज नै मिठो लाग्छ क्या। ओहो फोटो सेसन पो हुँदो रहेछ यहाँ त।
ढोलेको खिचेको म त
यस्तो अप्ठ्यारो छ कि यहाँदेखि तल झऱ्यो भने त एकैचोटि तल ऊ हो कि
रोडमा।
रोडमा। रोड कुन चाहिँ रोड?
यो उयो मदन भण्डारी हाइवे होला हौ।
मदन भण्डारी हाइवे हो। सही सही सही। रोडमा नि बिर्सिहाल्छु क्या रोडको नाम पनि। अनि यहाँ चाहिँ ट्याक्क भन्नुपर्दाखेरि भत्ताभुङ्गे दरबार पहिले थियो अरे, अहिले चाहिँ ढुङ्गा माटो मात्रै छ, संरक्षण गर्नु नसकेको।
झिङ्गटी छ, झिङ्गटीहरू छ नि,
कहाँनिर हौ झिगटी हो र?
झिङ्गटीहरू छ त्यहाँभित्र, मैले देखेको छु। त्यो घरको रुखमा लाउँछ नि झिङ्गटी, त्यस्तोहरू छ क्या त्यहाँ, तर सानो सानो पिसेसहरू छ
ए तर जियोलोजी पढेको साथीले थाहा पाइहाल्छ नि त्यो के हो कसो हो भनेर होइन?
हल्का।
अरूलाई त त्यति याद हुँदैन नि त,
तर याद चाहिँ गर्नुपर्छ है, पढेको।
याद चाहिँ गर्नु भने। त्यो त हो, त्यो त हो।
त्यो भन्दै सुशीलले चाहिँ गरेको रहेन रहेछ।
मैले याद गरेको छैन। ओहो साह्रै मिठो
यहाँ आएर गर्नुपर्ने काम चाहिँ एक नम्बर चाहिँ टिका लाउने हो।
हो, टिका लाउने हो।
यही हो नि त मेन हाम्रो टिका त।
सही हो, सही हो।
गाईहरूको आशीर्वाद नै हाम्रो टिकै हो।
जाँदा पनि हुन्छ।
अरू नाच्नु भनेको त हाम्रो रीतिरिवाज हो, हाम्रो आशिक भनेको नै टिका हो। आशिक भनेको नै हाम्रो यही टिका हो।
हजुर टक्क लगाएर यहाँनिर चाहिँ छ पहिलेको लिम्बुवानको राज्य, यसलाई चौबिसे राज्य पनि भन्थ्यो, चौबिसे राज्य। अनि लिम्बुवान राज्य प्लस चौबिसे राज्य पनि भन्थ्यो क्या पहिले यसलाई। सङ्खुवासभा, ताप्लेजुङ, तेह्रथुम, पाँचथर, धनकुटा, सुनसरी, मोरङ, झापा, इलाम, यो त्यति। ल टिका लगाइसकेको तरिका मलाई चाहिँ नगरेको।
लगाएको यार
ए अब चाहिँ म पनि टिका लाउँछु ल बाजे। नमस्कार बाजे, सेवा सकि त हालो, धन्यवाद।
सुशील भ्लग्स, अविनाश भ्लग्स यहाँ छ।
हेलो।
हेलो, नमस्ते।
खोइ तिम्रो गोब्रो?
यहाँ
ए हो, ऊ पनि हाम्रो अविनाश सर पनि देखाइदिउँ न हाम्रो
ए
ए के गर्नु?
ठिक छ त, ठिक छ त,
अविनाश सरको सेटअप पनि यहाँ चलिरहेछ।
चलिरहेछ सर।
हुन्छ, उहाँ चाहिँ सुशीलजी हुनुहुँदो रहेछ होइन।
अविनाश ब्लग्समा चाहिँ
अब उहाँसँग भेट्दा खुसी लाग्यो होइन।
सुशील भ्लग्स
मेरो त अब धेरै सब्सक्राइबरहरू पनि छैन, म चाहिँ बेला बेला मात्रै हाल्ने गर्दछु, यस्तै हो।
उहाँको च्यानललाई पनि
सेम मेरो नि त्यस्तै हो। अब अविनाश ब्लग्स यहाँनिर भेटिराखेको छौँ हामीले अहिले चाहिँ हामी भत्ताभुङ्गे दरबारमा। सो गाइज अब अविनाश भ्लगलाई पनि मेरो जो जो समर्थकहरू हुनुहुन्छ, सब्सक्राइबर हुनुहुन्छ, सबै गएर सपोर्ट गरिदिनु होला।
सबैजनाले माया गरिदिनु होला होइन,
प्लस अविनाश भ्लगमा पनि सुशील भ्लग्स 33 छ होइन, नडराइकन नडकमाइकन गएर चाहिँ होइन भिडियो हेरिकन चाहिँ च्याट्ट लगाएर त्यो
उहाँलाई हेल्प गरिदिनु होला।
सब्सक्राइब।
रातो बटन हुन्छ सब्सक्राइब बटन, अनि त्यस पछाडि घन्टी पनि हुन्छ, त्यसलाई पनि काचाकुचुक पारेर खिचिदिइहाल्नुहोस् होइन बेला बेलामा।
जुन चाहिँ युट्युबले अहिले नि शुल्क गरिरहेको छ होइन, पछि अब सब्सक्राइब गर्दाखेरि फी पनि लिन सक्छ।
हो सही हो, सही हो, सही हो। So shout out to Avinash vlog.
हुन्छ।
चाहिँ भर्खर भर्खर आउनुभएको टोलीहरू हुनुहुँदो रहेछ, पूजा गर्नुहुँदैछ। यो चाहिँ एकहोरो सिली भन्छ, सबैभन्दा सुरुमा सिली उठाउने बेलाको नाच हो यो चाहिँ। अब यस पश्चात सिली उठाउँछ। सिली भनेको चाहिँ स्टेप हो होइन, अब ठेट उमा भन्दाखेरि सबैले बुझ्दाखेरि सिली उठाउनु लागेको छ। अब यहाँनिर चाहिँ पूजा हुन्छ क्या पुरा, यहाँ पुरानो उ छ। अनि ओ कहाँनिर चाहिँ छ भनेको थियो त्यो सिगटीहरू, झिकटी?
झिङ्गटी यहाँनिर त्यो अहिले यो बेरबार बनाएको छ होइन, पहिला यहाँनिर थियो क्या,
कहाँनिर चाहिँ हुन्छ? यहाँनिर चाहिँ थियो झिकटी।
यता एरियामा
ए
मैले चाहिँ यहाँ भेटाएको क्या एउटा चाहिँ,
कहाँनिर? अरे हो, कस्तो खालको सिलिटी पो
यहाँनिर थियो क्या एउटा। अहिले चाहिँ सबै बेरबार गरेर यस्तो गरेको छ होइन, प्रोटेक्सन गरेको छ, तर यता यता यो एरियातिर थियो क्या।
यो एरियातिर? को यो मान्छे?
भक्तै दिएको के छ
आमामा ठुलो मान्छे अरे क्या, ठुलो मान्छे अरे क्या।
हेलो गर्दै अरे
बा
त्यो एडिट हुन्छ होइन हौ, त्यो भाइ छ अरे।
ए हो।
दरबार पहिलो दिन उभौली।
म भनेको चाहिँ माइला अरे।
म पनि इन्टरभ्यू लिइदिउँ क्या त, गोरेको गएर लिइदिउँ नै।
हजुर।
गोरेको क्या, गोरेको 2 मिलियन 5 हौ।
ठ्याक्क लगाएर अहिले चाहिँ हामी भत्ताभुङ्गेमा आएर भत्ताभुङ्गेको चाहिँ यो आजको सबैभन्दा सुरुको नाच चाहिँ साकेला नाच चाहिँ भत्ताभुङ्गे दरबारमा हुन्छ र भत्ताभुङ्गे दरबारको चाहिँ हामीले साकेला सकिसकेको छ र अब चाहिँ हामी फर्किनेछौँ। यहाँनिर धेरै धेरै साथीहरूलाई पनि भेट्यो, युट्युबरदेखि लिएर सबैजना साथीहरूलाई भेट्यो। धेरै धेरै thank you so much. And नयाँ यहाँनिर हेर्दै गर्नुभएको सबैजना नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरेर सुशील भ्लग्सलाई चाहिँ एकदम माया देखाउनु होला। So bye bye, have a nice day अनि keep supporting, keep loving Sushil Vlogs, always with you है त गाइजहरू।